Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ फोटोसपमा जेपिजी, पिएनजी र पिएसडीमा कसरी सेभ गर्ने। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको topic. Okay, let's go to our computer screen र सबभन्दा फर्स्टमा हामी कम्प्युटरमा फोटोसपलाई ओपन गरौँ। फोटोसप ओपन गर्नलाई हजुरले सिम्पली विन्डो प्लस are थिच्नुहोस् र यहाँ हाम्रो फोटोसप लेख्नुहोस् र इन्टर प्रेस गर्नुहोस् र हाम्रो फोटोसप ओपन भइसक्यो। फोटोसप ओपन भइसकेपछि हाम्रो यो welcome screen आउँछ। हामीले यो welcome स्क्रिनलाई सिम्पली क्लोज गरिदिउँ र हाम्रो welcome screen के भयो त, क्लोज भयो। सबभन्दा फर्स्टमा म यहाँ चाहिँ एउटा नयाँ फाइल बनाउँछु। नयाँ फाइल बनाउनलाई हामीले के गरौँ त, फाइलमा जाउँ र फाइलमा गएर हामीले यो न्यूमा क्लिक गरौँ र न्यूमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ प्रिसेटमा चाहिँ म एउटा साइज लेख्छु है। मैले सिम्पली यो प्रिसेटमा क्लिक गरेँ र यो प्रिसेटमा क्लिक गरिसकेपछि मैले A4 ल्याउँछु। ओके, यहाँ प्रिसेटमा मेरो A4 आइसकेको छ र हजुरले सिम्पली ओकेमा क्लिक गर्नुहोस् र हाम्रो एउटा के भयो त, नयाँ डकुमेन्ट अथवा नयाँ क्यानभास आइपुग्यो। अब यो क्यानभासमा हामी केही फोटोहरू पनि इन्सर्ट गरौँ। जस्तो फर इक्जाम्पल म केही फोटोलाई ल्याउँछु हैन। ओके, फोटो ल्याउनलाई कन्ट्रोल प्लस ओ थिच्दा पनि भयो, अदरवाइज यहाँ खाली ठाउँमा डबल क्लिक गर्दा पनि भयो, अदरवाइज फाइलमा गएर ओपनमा क्लिक गर्दा पनि भयो। यहाँ ओपनमा क्लिक गरिसकेपछि म सिम्पली यहाँ डेस्कटपमा जान्छु, किनकि मैले आफ्नो फाइल अथवा फोटोलाई चाहिँ के गरेको छु, डेस्कटपमा सेभ गरेको छु। सिम्पली यहाँबाट म यो स्क्रल डाउनमा गएर स्क्रल डाउन गरेर ओके, यहाँ चाहिँ हाम्रो केही फोटोहरू छ हैन। एउटा यो बोइज भन्ने छ, एउटा यो क्युट बोय भन्ने छ र यो डाउनलोड भन्ने छ हैन। अब यो तिनटै फोटोलाई म के गर्छु, आफ्नो फोटोसपमा इन्सर्ट गर्छु। अब फोटोसपमा यसलाई एकैचोटि ल्याउनु छ भने मैले हजुरलाई भनेको थिएँ, जस्तो मैले यो पिक्चरलाई क्लिक गरेँ, अब अर्को पिक्चरलाई चाहिँ हामीले कन्ट्रोल थिचेर क्लिक गर्नुपर्ने हुन्छ। दुइटै फोटो हाम्रो सिलेक्ट भयो र यसलाई पनि सँगै हामीले सिलेक्ट गर्नु छ भने कन्ट्रोलसँग क्लिक गर्नुहोस्, यो पनि हाम्रो के भयो त, तिनवटै फोटो सिलेक्ट भयो। अब सिम्पली हजुरले यो ओपनमा क्लिक गर्नुहोस् र हाम्रो यो के भयो त, फोटोहरू ओपन भयो हैन। ओके, योभन्दा पहिलाको क्लासेसमा मैले हजुरलाई भनेको थिएँ कुनै कुनै साथीहरूको यो यसरी यो म्याक्सिमाइज भएर आउन सक्छ हैन। ओके, उहाँहरूले चाहिँ सिम्पली यहाँ गएर यसलाई रिस्टोर डाउन गर्न सक्नुहुनेछ। सो गाइस, यहाँ हेर्न सक्नुहुनेछ यो मेरो एउटा फोटो हो, then यो मेरो अर्को फोटो हो, then यो मेरो फेरि अर्को फोटो हो, जुन चाहिँ हामीले तिनवटा फोटो ल्याएका थियौँ, यो तिनवटा मध्येको एउटा फोटो हो। ओके, अनि यो जुन छ हाम्रो, यो चाहिँ हाम्रो के हो त, क्यानभास हो। अब यिनी फोटोहरूलाई हामीले के गरौँ त, यहाँ सारौँ हैन। ओके, कुनै पनि अब्जेक्ट पिक्चरलाई हामीले मुभ गर्नु छ भने मैले हजुरलाई भनेको थिएँ हामीलाई यो मुभ टुल चाहिन्छ हैन। ओके, मैले सिम्पली यो मुभ टुल लिएँ र यसलाई क्लिक गरेर यसरी ड्र्याग गरिदिएँ र यहाँ हाम्रो यो फोटो आइपुग्यो हैन। मैले सिम्पली ओके गरेँ, यो हाम्रो यहाँ फोटो आइपुग्यो। अब यो वाला क्यानभासको काम छैन, यो वाला पिक्चरको हाम्रो काम छैन। अब यसलाई चाहिँ हामी के गरिदिउँ त, क्लोज गरिदिउँ हैन। अब then हाम्रो यो बाबुको फोटोलाई त ल्याउनु पर्यो। मैले चाहिँ सिम्पली क्लिक गरेर यसलाई के गर्छु, ड्र्याग गर्छु हैन। अब यसलाई क्लिक गरेर हामी के गरिदिउँ, क्लोज गरिदिउँ। अब यो वाला पिक्चरलाई ल्याउनु पर्यो, मुभ टुलमा जानुपर्ने अनि यसलाई क्लिक गरिराखेर हामीले के गर्ने, मुभ गर्ने हैन। ओके, अब यो फोटोलाई क्लिक गरेर हामी के गरिदिउँ, क्लोज गरिदिउँ हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ अब मैले जुन हाम्रो डकुमेन्ट बनाएको थिएँ, क्यानभास बनाएको थिएँ, त्यसमा चाहिँ हामीले के गर्यौँ त, फोटोहरू इन्सर्ट गरिसक्यौँ। अब म यो डकुमेन्टलाई सिम्पली म्याक्सिमाइज गर्छु यहाँबाट हैन। ओके, र यो जुम टुल लिएर म यसलाई हल्का के गर्छु, जुम गर्छु हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ यो मेरो फोटोजहरू यहाँ आइसक्यो हैन। अनि एउटा कुरा ध्यान दिनु होला, जस्तो जस्तो मैले यता फोटोहरू इन्सर्ट गरेँ त्यस्तो त्यस्तो यता चाहिँ हाम्रो के छ, लेयरहरू पनि इन्सर्ट हुँदै गएको छ हैन। जस्तो यो हाम्रो लेयर 3 हो। ओके, त्यहाँदेखि यो लेयर 2 मा क्लिक गर्छु, लेयर 2 भन्ने हाम्रो यो रहेछ हैन। ओके, यसलाई चाहिँ हामीले के गरौँ त, यसको साइजलाई बढाइदिउँ हैन। साइज बढाउनलाई मैले हजुरलाई सिकाएको थिएँ, कर्नरमा जाने, डायगोनल एरो आउँछ, क्लिक गरेर यसको साइज बढाउने हैन। अनि साइज बढाउँदा सिफ्ट चाहिँ थिच्नु होला है। ओके, सिफ्ट थिचेर यसको के गर्ने त हामीले साइज बढाउने हैन। ओके, सिम्पली कर्नरमा गएर सिफ्ट थिच्नुहोस् हैन, अनि सिफ्ट थिचेर ड्र्याग गर्नुहोस्, यसको साइज के हुन्छ त बढ्छ। र सिम्पली यसलाई ओके गरिदिनुहोस्। यो हाम्रो के भयो त, यो फोटो के भयो त ठुलो भयो। अब यो वाला फोटोलाई हामीले ठुलो बनाऊँ र सँगसँगै यसलाई के गरौँ त हामी सिफ्ट बटन पनि प्रेस गरौँ र यसलाई ओके गरौँ। ओके, म जुम टुल लिएर अलिकति यो जुम आउट गर्छु हैन। यहाँ हेर्न सक्नुहुनेछ मैले चाहिँ यो डकुमेन्टमा तिनवटा फोटो ल्याएको छु हैन। ओके, जस्तो मैले मुभ टुल लिएर तपाईँलाई देखाउँछु। लेयर 1 भनेको हाम्रो यो वाला हो, अनि यो लेयर 2 भनेको यो बाबुको फोटो हो, लेयर 3 भनेको मेरो यो इलस्ट्रेसन हो हैन। ओके, यसमा चाहिँ मेरो टोटल चारवटा लेयर छन्। यो तिनवटा चाहिँ हाम्रो यो फोटोको लेयर हो र यो लास्टवाला लेयर चाहिँ हाम्रो के हो, ब्याकग्राउन्डको लेयर हो। सबभन्दा फर्स्टमा हजुरले यो बुझ्नुहोस्, जेपिजी, पिएनजी र पिएचडीमा चाहिँ के डिफ्रेन्स छ हैन। यदि हामीले फोटोसपको फर्मेट यानि पिएचडीमा डकुमेन्टलाई सेभ गर्छौँ अथवा यो क्यानभासलाई सेभ गर्छौँ भने हामीले फेरि त्यो डिजाइनलाई चलाउन मिल्छ। यदि हामीले यो डकुमेन्टलाई जेपिजीमा सेभ गर्छौँ भने हामीले त्यो फेरि चलाउन मिल्दैन, त्यो लेयर त्यसमा के भइदिन्छ, हाम्रो सबै लेयर मर्ज भइदिन्छ। अनि हामीले पिएनजीमा सेभ गर्दा चाहिँ यदि फोटोसपको डकुमेन्टको ब्याकग्राउन्ड छैन भने त्यो ब्याकग्राउन्ड आउँदैन। ओके, सबभन्दा फर्स्टमा हामी यसलाई फोटोसपको डकुमेन्ट यानि पिएचडीमा सेभ गरौँ। सेभ गर्नलाई म सिम्पली यो फाइलमा जान्छु र फाइलमा गएर मैले के गर्छु त यसलाई सेभ गर्छु हैन। ओके, यदि हजुरले सेभ गर्नु छ भने ओके कन्ट्रोल प्लस एस थिच्दा पनि हुन्छ हैन। कन्ट्रोल प्लस एस के हो त, एउटा सर्टकट की हो हैन। ओके, अब यहाँ हेर्न सक्नुहुनेछ मेरो यो सेभ इन लोकेसन डेस्कटप छ। म यो डेस्कटपमा चाहिँ एउटा फोल्डर बनाउँछु र त्यो फोल्डरमा चाहिँ म सेभ गर्छु हैन। जस्तो मैले यहाँ राइट क्लिक गरेँ, राइट क्लिक गरेर म न्यूमा गएँ। न्यूमा गइसकेपछि म के गर्छु त यो फोल्डरमा जान्छु हैन। फोल्डरमा गएर मैले एसएस भनेर नाम दिएँ र यो डकुमेन्टलाई इन्टर गरिदिएँ हैन। यो फोल्डर हाम्रो बन्यो र यो फोल्डरलाई सिम्पली क्लिक गरेर हामीले के गरौँ त डबल क्लिक गरौँ र यो डबल क्लिक गरेर यो एसएस भित्र जाउँ र यहाँ हामीले फाइल नेम दिउँ हैन। ओके, फाइल नेम दिउँ हामीले फोटोसप हैन। अनि यहाँ हेर्नुहोस् त बाई डिफल्ट यसको फर्मेट पिएचडी नै आउँछ। यदि हजुरको यहाँ पिएचडी आएको छैन भने हजुरले यहाँ क्लिक गर्नुहोस् र सिम्पली यहाँ फोटोसप पिएचडी पिडिडीमा क्लिक गर्नुहोस् र यसलाई के गरिदिनुहोस्, सेभ गरिदिनुहोस्। यो हाम्रो के भयो त डकुमेन्ट सेभ भइसक्यो हैन। जस्तो अब फर इक्जाम्पल म यसलाई क्लोज गर्छु हैन। यहाँ मैले यसलाई रिस्टोर डाउन गरेँ। मैले हजुरलाई भनेको थिएँ यो मैले यहाँबाट क्लोज गरेँ भने हाम्रो के हुन्छ, डकुमेन्ट यानि क्यानभास मात्रै के हुन्छ त क्लोज हुन्छ। मैले यसलाई क्लोज गर्छु र यो हाम्रो के भयो त फाइल अथवा यो डकुमेन्ट अथवा क्यानभास यो के भयो त हाम्रो क्लोज भयो। अब म सिम्पली यो मिनिमाइजमा क्लिक गर्छु। अब यहाँ हेर्न सक्नुहुनेछ हाम्रो यो डेस्कटपमा मैले एसएसएस भनेर एउटा फोल्डर बनाएको थिएँ। म यो फोल्डरलाई डबल क्लिक गरेर ओपन गर्छु र यहाँ हेर्न सक्नुहुनेछ मेरो photoshop.psd भन्ने एउटा फाइल छ हैन। अब यो फाइललाई मैले डबल क्लिक गरेँ भने यो के हुन्छ त मेरो डाइरेक्टली यो फोटोसपमा ओपन हुन्छ। र मैले यो फोटोसप यानि यो पिएचडीमा सेभ गरिसकेपछि हामीलाई एउटा फाइदा चाहिँ के हुन्छ कि यसको लेयरहरू के हुन्छ लाई केही भएको हुँदैन हैन। यसको लेयर चाहिँ एज it is नै हुन्छ, जस्तो हजुरले सेभ गर्नुभएको हुन्छ यसको लेयरहरू पनि हाम्रो के हुन्छ त त्यसरी नै काम गर्छ हैन। यदि हजुरको डकुमेन्टलाई हजुरले फेरि एडिट गर्नु छ भने हजुरले पिएचडीमा सेभ गर्दा हुन्छ हैन। पिएचडीको थ्रु हाम्रो यो लेयरहरू के हुन्छ त एकदम सेफ हुन्छ, यो चाहिँ के हुँदैन, मर्ज हुँदैन। यदि हामीले यसलाई जेपिजीमा सेभ गर्छौँ भने के हुन्थ्यो, जस्तो फर इक्जाम्पल अब म फेरि यसलाई सेभ गर्छु हैन। ओके, एउटा कुरा ध्यान दिनुहोस्, यो फोटोसपको डकुमेन्ट पहिल्यैदेखि सेभ भइसकेको छ, त्यसैले यदि मैले फाइलमा गएर यसलाई सेभ गर्छु भने यो डकुमेन्ट अथवा यो क्यानभास हाम्रो त्यही ठाउँमा सेभ हुन्छ। अब यसलाई चाहिँ हामीले फेरि सेभ गर्नु छ भने हामीले सेभ एजको युज गर्नुपर्छ। जस्तो फर इक्जाम्पल म फाइलमा जान्छु र फाइलमा गएर मैले सेभ एज गरेँ। ओके, अब यहाँ हेर्नुहोस् त मेरो लोकेसन त्यही छ, एसएसएस भन्ने फोल्डर जुन चाहिँ हाम्रो डेस्कटपमा रहेको छ र फाइल नेम चाहिँ म चेन्ज गर्छु। अब यहाँतिर यसलाई चाहिँ फोटो मात्रै राखेँ हैन। ओके, अनि फोटो मात्रै राखेँ र यसको जुन फर्मेट छ यसलाई चाहिँ म जेपिजीमा राख्छु हैन। मैले यहाँ क्लिक गरेँ र मैले यसलाई के गरेँ त जेपिजी सेट गरेँ। अब एउटा कुरा ध्यान दिनुहोस्, यो लेयरहरूलाई मैले के छ मर्ज गरेको छैन है, लेयरहरू मेरो एज it is छ हैन। अब मैले यसलाई जेपिजीमा सेभ गरिदिन्छु भने अटोमेटिकली के हुन्छ, यो सबै लेयरहरू मेरो के भइदिन्छ, मर्ज भइदिन्छ हैन। जस्तो मैले यसलाई सेभ गरेँ यो, अनि यसलाई ओके गरिदिन्छु, यो के भयो त मेरो अटोमेटिकली लेयरहरू मर्ज भयो हैन। तर यो यहाँ चाहिँ देखाउँदैन, हाम्रो त्यो वाला फाइलमा चाहिँ देखाउँछ हैन। अब मैले चाहिँ यो फाइललाई क्लोज गरिदिन्छु एकछिनलाई हैन। मैले क्लोज गरेँ अनि यो फोटोसपलाई मिनिमाइज गरेँ र हाम्रो यहाँ हेर्न सक्नुहुनेछ यो त्यही फाइल हो एसएसएस भन्ने। अनि यो फोल्डरमा हेर्न सक्नुहुनेछ हाम्रो यो photo.jpg भन्ने पनि आएको छ हैन। ओके, मैले यसलाई डबल क्लिक गर्छु भने यो हाम्रो फोटोसपमा ओपन हुँदैन, यो चाहिँ हाम्रो के छ विन्डोज फोटो भ्युवरमा ओपन हुन्छ हैन। यहाँ हेर्न सक्नुहुनेछ यो सबै लेयरहरू मर्ज भइसकेको छ हैन। ओके, म यसलाई क्लोज गर्छु हैन। यसलाई चाहिँ हजुरले फोटोसपमा ओपन पनि गर्न सक्नुहुनेछ हैन। म जस्तो यो फोटोसपमा गएँ अनि फोटोसपमा गइसकेपछि म फाइलमा जान्छु, फाइलमा गएर म ओपन गर्छु। यहाँ हेर्न सक्नुहुनेछ photoshop.jpg भनेर यो जुन हाम्रो फाइल छ यसलाई चाहिँ म सिम्पली क्लिक गर्छु र ओपन गरिदिन्छु। हाम्रो यो फोटो के भयो त ओपन भयो हैन। अनि यहाँ हेर्न सक्नुहुनेछ यसको लेयरहरू जति पनि थियो हाम्रो के भइदियो त सबै मर्ज भइदियो हैन। यहाँ चाहिँ हाम्रो के छ त एउटा लेयर मात्रै आएको छ, यो के हो त हाम्रो ब्याकग्राउन्ड लेयर। ओके, अब म यसलाई फेरि क्लोज गरिदिन्छु हैन। अघि फेरि फाइलमा गएर ओपन गर्छु आफ्नो त्यही photoshop.psd लाई अनि यसलाई के गर्छु ओपन गर्छु। सो गाइस, यहाँ हेर्न सक्नुहुनेछ यदि फोटोसपमा हामीले सेभ गर्छौँ भने हाम्रो लेयरहरू सेभ हुन्छ, त्यो मर्ज हुँदैन। हामीले त्यो लेयरहरूलाई फेरि एडिट गर्न पनि मिल्छ। यदि हामीले जेपिजीमा सेभ गर्छौँ भने जेपिजीमा सेभ गर्दा सबै लेयरहरूलाई के गरिदिन्छ, मर्ज गरिदिन्छ। र जेपिजीमा हामीले सेभ गर्नु भनेको के हो त आफ्नो एउटा फाइनल आउटपुट निकाल्नु जस्तै हो। जस्तो फर इक्जाम्पल यदि हजुरलाई आफ्नो डिजाइन सेभ गर्नु छ भने हामीले जेपिजीमा सेभ गरेर त्यो डिजाइनलाई सेयर गर्न सजिलो हुन्छ। जस्तो फर इक्जाम्पल हजुरले आफ्नो डिजाइनलाई फेसबुक, वाट्सएप, मेसेन्जर अथवा जिमेलमा सेयर गर्नु छ भने हजुरले जेपिजी बनाएर सेभ गर्न सक्नुहुनेछ। र अब डिस्कस गरौँ पिएनजीमा र जेपिजीमा के डिफ्रेन्स छ। ओके, पिएनजीमा पनि हाम्रो के हुन्छ, लेयरहरूलाई मर्ज गरिदिन्छ, तर अलिकति डिफ्रेन्ट चाहिँ के हुन्छ, यदि हजुरको ब्याकग्राउन्ड छैन भने पिएनजीमा ब्याकग्राउन्ड आउँदैन। जस्तो फर इक्जाम्पल यहाँ हेर्न सक्नुहुनेछ यो क्यानभासमा, यो डकुमेन्टमा हाम्रो यो ब्याकग्राउन्ड भनेर एउटा व्हाइट ब्याकग्राउन्ड छ हैन। ओके, अब यो ब्याकग्राउन्डलाई हामी डिलिट गरौँ हैन। मैले यो ब्याकग्राउन्डमा क्लिक गरेँ र यहाँ हेर्न सक्नुहुनेछ यसलाई चाहिँ म अलिकति सानो बनाउँछु हैन। यहाँ हेर्न सक्नुहुनेछ यो हाम्रो लेयरको अप्सनमा यहाँ डिलिट गर्ने अप्सन छ हैन। मैले यसलाई क्लिक गर्छु र यसलाई के गरिदिन्छु, डिलिट गरिदिन्छु हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ मेरो यो ब्याकग्राउन्ड लेयर यहाँबाट हटिसकेको छ र यो क्यानभास हाम्रो के भयो त ट्रान्सपेरेन्ट भयो हैन। जस्तो फर इक्जाम्पल म फाइलमा जान्छु अनि फेरि म के गर्छु, सेभ एज गर्छु र सेभ एज गरेर मैले यहाँतिर पिपी भनेर यसलाई के गर्छु, सेभ गर्छु र यहाँ क्लिक गर्दा यसको फर्मेटलाई के राख्छु त पिएनजीमा सेट गर्छु र यसलाई के गरिदिन्छु म सेभ गरिदिन्छु र यसलाई के गरिदिन्छु ओके हैन। ओके, यो हाम्रो फाइल सेभ भइसक्यो। अब हामीले त्यही फाइललाई यहाँ ओपन गरौँ हैन। म सिम्पली फाइलमा जान्छु र ओपनमा जान्छु हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ pp.png भनेर मेरो फाइल सेभ भइसकेको छ। मैले यसलाई क्लिक गरेर ओपन गर्छु हैन। अनि यहाँ ओपन भइसकेपछि यहाँ हेर्नुहोस् त यो pp.png भनेर आयो, तर यसको ब्याकग्राउन्ड के छ हाम्रो छैन हैन। यो के भयो त ब्याकग्राउन्ड बिना नै के भइदियो, सेभ भइदियो। र सँगसँगै यसको लेयर पनि हेर्न सक्नुहुनेछ। यो वाला डकुमेन्टमा चाहिँ हाम्रो सबै लेयरहरू थियो, तर यसलाई चाहिँ हामीले यो पिएनजीमा सेभ गर्दा के भयो त सबै लेयरहरू के भइदियो, मर्ज भइदियो हैन। ओके, मैले यसलाई क्लोज गरिदिन्छु। अनि एउटा कुरा ध्यान दिनु होला, यदि हजुरको कलर मोड CMYK मा छ भने हाम्रो PNG मा सेभ हुँदैन। जस्तो फर एक्जाम्पल अब यहाँ हेर्न सक्नुहुनेछ यो जुन डकुमेन्ट छ हैन, यसको कलर मोड म अहिले चेन्ज गरिदिन्छु हैन। म इमेजमा गएँ, म मोडमा जान्छु र मोडमा गइसकेपछि मैले यो CMYK colour मोड लिएँ हैन। ओके, यहाँतिर मर्ज, क्यान्सल र डोन्ट मर्जको अप्सन आइरहेछ, म डोन्ट मर्ज गरिदिन्छु हैन। अनि यहाँ हेर्न सक्नुहुनेछ म फाइलमा गएर यो डकुमेन्टलाई सेभ एज गर्छु र सेभ एज गर्दा मैले यहाँ यसको जुन यो फर्मेट छ यहाँ क्लिक गर्छु र यहाँ हेर्न सक्नुहुनेछ सबै फर्मेट आउँछ, तर यसमा के हुन्छ त हाम्रो PNG भनेर आउँदैन हैन। अब यो PNG ल्याउनलाई हामीले के गर्नुपर्छ त? ओके, म यसलाई क्यान्सल गर्छु। PNG ल्याउनलाई यसको कलर मोड चाहिँ हामीले RGB मा सेट गर्नुपर्छ। जस्तो फर एक्जाम्पल म फेरि इमेजमा जान्छु, मोडमा जान्छु र मैले यो RGB colour मोडलाई चुज गरेँ हैन। ओके, यहाँ एउटा अप्सन आउँछ, यसलाई चाहिँ हामीले के गर्ने, डोन्ट मर्ज हैन। अब यहाँ हेर्न सक्नुहुनेछ म फेरि फाइलमा जान्छु, यो फाइलमा गइसकेपछि सेभ एजमा जान्छु र यो फर्मेटमा क्लिक गर्दा हाम्रो अब के छ त यो PNG आउँछ। सो गाइस, बुझ्नु भएको होला, यदि हजुरले कलर मोडलाई CMYK set गर्नु भएको छ भने हाम्रो यो PNG आउँदैन। यदि हजुरले कलर मोडलाई RGB गर्नु भएको छ भने हाम्रो यो PNG भनेर आउँछ। सो गाइस, यही फाइललाई यदि मैले JPG मा सेभ गर्छु भने के हुन्छ है? अब एउटा कुरा ध्यान दिनु होला, यसको ब्याकग्राउन्ड छैन है, कुनै पनि ब्याकग्राउन्ड यसमा छैन। यदि कुनै पनि ब्याकग्राउन्ड छैन भने JPG मा सेभ गर्दा चाहिँ के हुन्छ, बाई डिफल्ट व्हाइट कलरको ब्याकग्राउन्ड दिन्छ हैन। अब यहाँ हेर्न सक्नुहुनेछ, म फाइलमा जान्छु, फाइलमा गएर म सेभ एज गर्छु र सेभ एज गरिसकेपछि मैले यहाँ फाइल नेममा चाहिँ के लेखिदिएँ, P लेखिदिएँ। ओके, अनि यसको फर्मेटलाई के गरेँ त, JPG गरिदिएँ हैन। ओके, अब यहाँ दुईटा कुरा हुन्छ। एउटा कुरा के छ, मैले भनेको थिएँ JPG मा सेभ गर्दा सबै लेयरहरूलाई मर्ज गरिदिन्छ हैन। र अर्को कुरा के हेर्न सक्नुहुनेछ, यो क्यानभासमा यो डिजाइनमा अहिले हाम्रो ब्याकग्राउन्ड छैन है। अब यसले चाहिँ के गरिदिन्छ, JPG मा सेभ गर्दा बाई डिफल्ट यसमा व्हाइट कलरको ब्याकग्राउन्ड एड गर्छ हैन। अब यहाँ हेर्न सक्नुहुनेछ मेरो फाइल नेम चाहिँ P छ अनि यसको फर्मेट चाहिँ के छ, JPG। मैले यसलाई के गर्छु, सेभ गर्छु र यसलाई मैले के गरिदिएँ, ओके गरिदिएँ। यहाँ हेर्न सक्नुहुनेछ यो के भइसक्यो, हाम्रो सेभ भइसक्यो। अब त्यही फाइललाई हामीले ओपन गरौँ हैन। म सिम्पली फाइलमा जान्छु, ओपन गर्छु र यहाँ हेर्न सक्नुहुनेछ p.jpg भनेर जुन हाम्रो फाइल छ त्यसलाई चाहिँ म के गर्छु, ओपन गर्छु। यहाँ हेर्न सक्नुहुनेछ p.jpg भन्ने जुन हाम्रो फाइल छ, जसलाई चाहिँ मैले भर्खरै सेभ गरेको थिएँ, त्यसको सबै लेयर के भयो त, मर्ज भयो र सँगसँगै यो डिजाइनमा हाम्रो ब्याकग्राउन्ड थिएन, अब यसमा के भयो त, अटोमेटिकली व्हाइट कलरको ब्याकग्राउन्ड आयो। सो गाइस, आजको भिडियोमा हामीले डिस्कस गऱ्यौँ JPG र PNG र PSD मा कसरी सेभ गर्ने। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.